होइन हौ, के हुँदैछ हेटौंडामा? के हुँदैछ?
के हो हेटौंडामा के भइरहेछ?
के चाहिँ हुँदैछ हो हेटौंडामा?
यता पनि हेटौँडा, उता पनि हेटौँडा, हेटौँडा हेटौँडा, के चाहिँ भइरहेछ हो हेटौँडामा?
बिहानदेखि बेलुकासम्म हेटौँडा मात्रै सुन्छु त म।
चारैतिर हेटौँडा मात्रै छ त कुरा।
सपना समेत मैले हेटौँडाको देख्न थालिसकेँ अब। केआइसीले के चाहिँ गर्दैछ हेटौँडामा?
होइन, हेटौँडै हेटौँडा सुन्छु त हौ, हेटौँडामा महोत्सव हुन लाग्यो क्या हो?
ए आदित्य, यो अफिसमा के हुँदैछ हो? बिरामी भएर म 3-4 दिन नआएको त सबजना हेटौँडा भन्दैछन्, के गर्नु लागेछ फेरि हेटौँडामा?
सुनिहाल्नुभयो हाम्रो साथीहरूको, कोही सपनामा पनि हेटौँडा देखेका छन्, कोही बिहान आउने बित्तिकै हेटौँडा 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 भनेका सुन्छन्। हेटौँडा बाहेक अरू केही अहिले हाम्रो अफिसमा छँदै छैन। हेटौँडा के हो त? खासमा हेटौँडामा के भइराखेको छ तपाईँलाई पक्कै पनि जानकारी भइसकेको छ। केआइसीले आफ्नो हेटौँडा शाखा विस्तार गर्दैछ र हेटौँडाको ग्रान्ड ओपनिङ गर्दैछौँ हामी यही आउँदो फ्राइडे, यानि कि मङ्सिर 14 गते 29 नोभेम्बरमा 11 बजेदेखि 4 बजेसम्म हाम्रो केआइसीको हेटौँडा अफिसको ग्रान्ड ओपनिङ हुँदैछ। फेरि पनि यहाँहरू सम्पूर्णलाई अस्ट्रेलिया, युके, क्यानाडा, न्युजिल्यान्ड कहाँ जान चाहनुहुन्छ, कुन स्टडी डेस्टिनेसनलाई तपाईँ आफ्नो स्टडी डेस्टिनेसन बनाउन चाहनुहुन्छ, परामर्शदाता कम्पनीहरूबाट उचित परामर्श लिएर फाइनेन्सियलको बारेमा राम्रो जानकारी लिएर प्रोफेसनल कन्सल्टेन्टसँग काउन्सिलिङ गरेर जाने अपर्च्युनिटी तपाईँले गुमाउनुहुन्न भन्दै तपाईँलाई फेरि पनि स्टुडेन्ट तथा प्यारेन्ट्सलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ हाम्रो यो ग्रान्ड ओपनिङमा आउने होइन त केआइसी?